नमस्कार, प्रणाम। अ बुकको अर्कै एउटा श्रृङ्खलामा स्वागत छ। हामी सद्गुरु ओशोको बहुचर्चित पुस्तक स्वर्णिम बाल्यकाल वाचन गरिरहेका छौँ। आज हामी यस पुस्तकको अध्याय 21 वाचन गर्दैछौँ, जसको शीर्षक छ शम्भुबाबु बुद्ध बन्न सक्थे, वकील भएकाले चुके। ठिक छ, जुन सज्जनको बारेमा म कुरा गरिरहेको थिएँ उनको पुरा नाम थियो पण्डित शम्भु रत्न दुबे। हामी सबैजना उनलाई शम्भुबाबु भन्थ्यौँ। उनी कवि थिए, धेरै नै अनौठा, किनभने उनी आफ्ना कविताहरूलाई प्रकाशन गर्न चाहँदैनथे। कुनै कविमा यस्तो गुण हुनु दुर्लभ नै हुन्छ। मैले कैयौँ कविलाई भेटेको छु। उनीहरू आफ्नो कवितालाई प्रकाशन गर्न यति इच्छुक हुन्छन् कि उनीहरूका लागि काव्य रचना गौण हुन्छ। कुनै पनि प्रकारका महत्वाकांक्षी मानिसहरूलाई म राजनीतिज्ञ भन्छु र शम्भु दुबे महत्वाकांक्षी थिएनन्। उनी निर्वाचित उपसभापति पनि थिएनन्, किनभने निर्वाचित हुनका लागि कम्तीमा चुनावमा उठ्नुपर्छ। उनी सभापतिबाट मनोनित थिए। ती सभापति स्वयं त गोबर गणेश थिए, जस्तो मैले पहिला भनिसकेको छु। उनलाई केही पनि आउँदैन थियो। यसकारण उनलाई एकजना यस्ता बुद्धिमान व्यक्तिको आवश्यकता थियो जसले उनको सबै काम गरिदिउन्। सभापति गोबर गणेश थिए र उनी यो पदमा कैयौँ वर्षदेखि थिए। अरू गोबर गणेशहरूले उनलाई बारम्बार निर्वाचित गरेका थिए। भारतमा गोबर गणेश हुनु ठूलो कुरा हो। यस्ता गोबर गणेश महात्मा बन्छन्। ती सभापति पनि अरू झुटा महात्मा जस्ता थिए। कुनै पनि प्रतिभाशाली र सृजनशील व्यक्ति यस प्रकारसँग महात्मा बन्न रुचाउँदैनन्, न उनी चाहन्छन् कि उनको पूजा होस्। म त गोबर गणेश पनि नाम उल्लेख गर्न चाहन्न। आफ्नो जीवनमा उनले मात्र एउटै समझदारीको काम गरेका थिए र त्यो थियो शम्भु बाबुलाई उपसभापति बनाउनु। सायद उनलाई थाहा थिएन कि तिनले के गरिरहेका छन्। गोबर गणेश मानिस सजग हुँदैनन्। जुन बेला शम्भु बाबु र मैले एक अर्कालाई हेऱ्यौँ, केही भयो। त्यही बेला हामी दुईजनाको दिल एउटै भयो, विचित्र मिलन भयो, जसलाई कार्ल मुस्ताफ जुगले सिक्रोनिटी भन्दछन्। म सानो जङ्गली बालक, अशिक्षित र अनुशासनहीन। हामी दुवैजनामा कुनै सामिप्यता थिएन। उनी थिए अति शक्तिशाली र अत्यन्तै सम्मानित व्यक्ति। यदि उनीप्रति आदर नदेखाउने हो भने एक दिन अवश्य पछुताउनु पर्नेछ भनेर मानिसहरू डराउने गर्थे, किनभने उनको स्मरण शक्ति धेरै नै राम्रो थियो। म त मात्र एउटा बच्चा थिएँ। माथिबाट हामी दुईजनामा केही पनि समानता थिएन। उनी सम्पूर्ण गाउँका उपसभापति थिए, वकिलहरूको एसोसिएसन र रोटरी क्लब इत्यादिको पनि सभापति थिए। उनी कैयौँ समितिमा सभापति र उपसभापति थिए। उनी प्राय सबै ठाउँ र पदमा थिए। उनी अत्यन्तै शिक्षित थिए। उनले कानुनको उच्चतम डिग्री प्राप्त गरेका थिए, तर उनी त्यो गाउँमा वकालत गर्दैनथे। बाहिर काम गरिरहेका र हल्का गरिरहेका शैतानहरूको चिन्ता नगर, आखिर ती पनि मेरा शिष्य नै हुन्। जब म यस्ता शैतानहरूलाई सन्यास दीक्षा दिइरहेको छु भने अरू के होला? बिल्जबबको सबै शिष्यहरूलाई मैले ल्याएको छु। गुज्रिएफले शैतानलाई बिल्जबबको नाम दिएका छन्। म गुज्रिफलाई यो भन्न चाहन्छु कि ती बिल्जबबले दिनदिनै शिष्यहरू गुमाइरहेका छन्, तर उनीहरू ती बिल्जबबसँग यति धेरै बसे कि तिनीहरूले उनको टेक्नोलोजीलाई सिके। म टेक्नोलोजीको विरोधी होइन, मलाई त्यो निकै मनपर्छ। यसैले बिल्जबबका शिष्य सजिलोसँग मेरा शिष्य हुन्छन्। जुन काम उनीहरू बिल्जबबका लागि गर्थे त्यसलाई तिनीहरू मेरो लागि यहाँ गरिरहेका छन्। यदि म चिन्तित छैन भने तिमीहरू यो कुरामा चिन्ता नगर। म जे भनिरहेको छु यसका लागि उनीहरूको हल्लाले नै निकै राम्रो पृष्ठभूमिको काम गरेको छ। एक प्रकारसँग पिकासोको पृष्ठभूमि केही डरलाग्दो डरलाग्दो दुःखको सपना पनि कहिलेकाहीँ सुन्दर हुन सक्छ र जब त्यो समाप्त हुन्छ अनि अफसोच हुन सक्छ। तिनीहरूले जे गरिरहेका छन्, चाहे त्यो सुन्दा राम्रो नलागोस्, तर तिनीहरू मेरै काम गरिरहेका छन्। यसैले बिल्जबब रिसाउनु स्वाभाविक नै हो। ती तिनका शिष्य हुन् र मेरा लागि उनका टेक्नोलोजीको उपयोग गरिरहेका छन्। विज्ञान अलिकति शैतानको रूप हो। तिमीहरूलाई मेडिकल ट्रेनिङ प्राप्त भएको छ अनि तिमीहरू पनि एक प्रकारसँग बिल्जबबको टेक्नोलोजीकै हिस्सा हो।
ती बिचरा मानिसहरूलाई माफ गरिदेऊ, उनीहरू आफ्नो तर्फबाट पुरै प्रयास गरिरहेका छन्। र जहाँसम्म मेरो प्रश्न छ, म जब बोल्न थाल्छु तब कसैले पनि बाधा पुर्याउन सक्दैनन्। म भनिरहेको थिएँ, यो पृष्ठभूमिलाई हेर र यो मौनलाई यदि बुझ्ने हो भने बिल्जबबलाई नोकरको जस्तो उपयोग गर्न सकिन्छ। म शम्भु दुबे अथवा शम्भु बाबुको बारेमा भनिरहेको थिएँ कि उनी कवि थिए, तर उनी जबसम्म जीवित रहे उनले आफ्ना कवितालाई प्रकाशित गरेनन्। उनी धेरै राम्रो कहानी लेखक पनि थिए। संयोगसँग एकजना फिल्म डाइरेक्टर उनीसँग र उनको कहानीसँग परिचित भए। अब शम्भु बाबुको मृत्यु भइसकेको छ, तर उनको एउटा कहानीमा आधारित महान फिल्म बनेको छ। त्यसको नाम हो झाँसी की रानी। यो पिक्चरलाई अनेकौं राष्ट्रिय र अन्तर्राष्ट्रिय पुरस्कार प्राप्त भइसकेको छ, तर अफसोस उनी अहिले छैनन्। त्यहाँ उनी मात्र मेरा एकजना मित्र थिए। एकपटक जब निर्णय भयो म त्यहीँ बस्नेछु। त्यहाँ बस्ने योजना 7 वर्षको थियो, तर म वास्तवमा 11 वर्षसम्म बसेँ। सायद उनले मलाई त्यहाँ बस्नको लागि राजी गर्न 7 वर्षका लागि भनेका थिए। सायद सुरुदेखि नै उनको यही इच्छा थियो। ती दिनहरूमा भारतमा शिक्षाको ढाँचा यस प्रकारको थियो। 4 वर्षसम्म प्राथमिक शिक्षाका लागि स्थानीय अधिकारीका हातमा यसको प्रबन्ध बेग्लै हुन्थ्यो र फेरि अरू पढ्न खोज्यो भने 3 वर्ष अरू, जम्मा 7 वर्ष, अनि एउटा सर्टिफिकेट प्राप्त हुन्थ्यो। सायद यही उनको इच्छा थियो र उनी मसँग झुटो बोलिरहेका थिएनन्। र अर्को दोस्रो तरिका पनि थियो र त्यही नै भयो। 4 वर्षपछि तिनीले त्यही पद्धतिमा नै अगाडि आफ्नो पढाइलाई गर्न सक्छौ वा मिडल स्कुलमा भर्ना हुन सक्थ्यौ। पहिलो पद्धति अनुसार हिँड्दा अङ्ग्रेजी सिक्न सक्दैनथ्यो। प्राथमिक शिक्षा 7 वर्षपछि मात्रै हुन्थ्यो र मात्र स्थानीय भाषामा पुरै शिक्षित हुन्थे। भारतमा 30वटा भाषालाई मान्यता प्राप्त थियो, तर चौथो वर्षदेखि छात्रलाई विकल्प दिइएको थियो र अङ्ग्रेजी स्कुलमा भर्ना हुन सक्थे वा मिडल स्कुलमा जान सक्थे। यो पनि 4 वर्षको पाठ्यक्रम थियो र त्यही क्रमले पढाइ गरिरहँदा 3 वर्षमा मेट्रिकको परीक्षा पास गर्न सकिन्थ्यो। हे भगवान, जीवनका यस्ता सुन्दर वर्षहरू यस्तो निर्दयीसँग र यति क्रूरतासँग नष्ट गरिन्छ, कुल्चिइन्छ। मेट्रिक परीक्षा पास गरिसकेपछि विश्वविद्यालयमा भर्ना हुन सक्थे। फेरि विश्वविद्यालयमा पनि 6 वर्षको पाठ्यक्रम हुन्थ्यो। यस प्रकार मैले 4 वर्ष प्राथमिक स्कुलमा, 4 वर्ष मिडल स्कुलमा, 3 वर्ष हाई स्कुलमा र 6 वर्ष विश्वविद्यालयमा मैले जीवनको कुल 17 वर्ष बर्बाद गर्नु पर्यो। यो कस्तो व्यवस्था हो? विवेकहीन र मूर्खताको पनि कुनै सीमाना छैन। 17 वर्ष। म 8 वा 9 वर्षको थिएँ जब मैले यो मूर्खतालाई प्रारम्भ गरेँ। विश्वविद्यालय छाडेको समयमा म 26 वर्षको थिएँ। म धेरै खुसी थिएँ। यस कारणले गर्दा होइन कि गोल्ड मेडलिस्ट थिएँ, तर यस कारणले गर्दा किनभने अन्तिममा मुक्ति मिलेको थियो। अब म फेरि स्वतन्त्र भएको थिएँ। त्यहाँबाट जानका लागि म यति उत्ताउलो भएको थिएँ कि मैले आफ्नो प्रोफेसरसँग भने, तपाईँ मेरा लागि, तपाईँ मेरो समय बर्बाद नगर्नुहोस्। यो गेटबाट भित्र प्रवेश गर्नका लागि फेरि मलाई कसैले पनि राजी गर्न सक्दैन। जब म 9 वर्षको थिएँ त्यो बेला पनि मेरो पिताले मलाई लतार्दै भित्र लानु पर्यो, तर अब मलाई कसैले पनि छक्काउन सक्दैन। यदि कसैले प्रयास गर्यो भने पनि म उसलाई नै छक्काएर बाहिर आउनेछु। तर साँच्चै नै मैले ती बिचरा वृद्ध सज्जनलाई घिसारेर बाहिर ल्याउनु पर्यो, जसले मलाई त्यहाँ रोक्ने प्रयास गरेका थिए। उनी मलाई सम्झाउँदै थिए, पिएचडीका लागि यस्तो छात्रवृत्ति निकै मुस्किलले पाइन्छ। मैले भने, मेरो समय बर्बाद नगर्नुहोला, किनभने मेरो बस छुटिसकेको छ। बस त्यहाँ ढोकामा अडिरहेको छ र मैले उनलाई धन्यवाद पनि दिन सकिनँ। मसँग समय थिएन। बस छुटिसकेको थियो र मेरो सामान बसमा हालिसकिएको थियो। त्यसको ड्राइभर, जस्तो ड्राइभरले गर्ने गर्छन्, निकै आक्रोशित भएर हर्न बजाउँदै थियो। यात्रामा म नै यस्तो यात्री थिएँ जो बस बाहिर उभिएको थिएँ र मेरा वृद्ध प्रोफेसरले मलाई नजाऊ भनेर बिन्ती गरिरहेका थिए। जब शम्भु बाबुसँग मेरो मित्रता प्रारम्भ भयो त्यो बेला शम्भु बाबु त अत्यन्तै शिक्षित थिए, तर म अशिक्षित। उनको विगत सुनौलो थियो, तर मेरो विगत नै थिएन। पुरै गाउँमा नै हाम्रो मित्रतालाई देखेर आश्चर्य लाग्थ्यो। तर शम्भु बाबुलाई यो मित्रतासँग कुनै सङ्कोच थिएन। यो विशेषतालाई म सम्मान गर्छु। हामी दुवैजना हातमा हात समातेर घुम्थ्यौँ। उनी मेरा पिताका उमेरका थिए। उनको छोराछोरी मभन्दा पनि ठुला थिए। मेरो पिताको मृत्यु हुनुभन्दा 10 वर्ष पहिला उनको मृत्यु भयो। त्यो बेला सायद उनी 50 वर्षका थिए। यो समय हाम्रो मित्रताका लागि उपयुक्त हुने थियो। त्यो बेला मलाई राम्ररी चिन्ने भनेकै शम्भु बाबु थिए। त्यो गाउँमा उनको बोली वचन बिक्थ्यो र उनको मित्रताले मलाई ठुलो सहयोग गर्यो।
काना मास्टर त फेरि कहिल्यै स्कुलमा देखा परेनन्। सेवाबाट अवकाश गर्नुभन्दा पहिला उनलाई छुट्टीमा पठाइयो। सेवाकाल बढाउन दिएको उनको निवेदनलाई खारेज गरियो। यसैले गाउँमा उत्सव मनाइयो। काना मास्टर त्यो गाउँमा निकै नै प्रभावशाली मानिन्थे, तर मैले एक दिनमा उनको प्वाख काटिदिएँ। त्यो निकै ठुलो कुरा थियो। मानिसले मलाई सम्मानको दृष्टिले हेर्न थाले। मैले उनीसँग भने कि मैले त केही पनि गरिनँ, मैले त मात्र उनको गलत कामलाई भण्डाफोर गरिदिएँ। मलाई हैरान लाग्छ यो कुरालाई सोच्दा कि कसरी उनले जीवनभरि साना साना बच्चाहरूलाई सताए। त्यो बेला मानिसहरूमा नकुटिकन बच्चालाई पढाउन सकिँदैन भन्ने धारणा थियो। मैले जब गाउँलेहरूसँग भने म प्रति आदर गर्नुपर्ने कुनै कारण नै छैन। शम्भु बाबुसँग मेरो जुन मित्रता छ त्यसमा आयुको फरकले समस्या भएको छैन। वास्तवमा मेरा पिताजीका मित्र हुन्। मेरो पितालाई पनि त्यो मित्रता देखेर आश्चर्य लाग्थ्यो। उहाँले शम्भु बाबुसँग सोध्नुभयो, यो शैतान छोरासँग तपाईँको मित्रता कसरी जम्यो? शम्भु बाबुले हाँस्दै भने, यसको बारेमा अहिले त म केही पनि भन्न सक्दिनँ, तर एक न एक दिन तपाईँले अवश्य बुझ्नुहुनेछ। उनको सौन्दर्यप्रति मलाई सधैँ आश्चर्य लाग्थ्यो। यो उनको सौन्दर्यताको हिस्सा थियो कि उनले यो भन्न सके कि म उत्तर दिन सक्दिनथेँ। एक दिन तपाईँ आफै बुझ्नुहुनेछ। फेरि एक दिन उनले मेरो पिताजीलाई भने, यी केटासँग मेरो मित्रता मात्र होइन, यिनीप्रति मैले आदर प्रकट गर्नुपर्छ। उनका ती शब्दहरू सुनेर म पनि छक्क परेँ। एक्लै हुँदा मैले उनीसँग सोधेँ, शम्भु बाबु, तपाईँले पिताजीसँग के भनिरहनु भएको थियो? तपाईँले किन यस्तो भन्नुभयो कि तपाईँले सम्मान गर्नुपर्छ? यसको के आशय हो? उनले भने, हो, म तिमीलाई आदर गर्छु, किनभने म देख्दैछु, प्रष्टसँग त होइन, तर मधुरो पर्दा पछाडि देखिँदैछ एक दिन तिमी के बन्नेछौ भनेर। यसो भन्दा मैले काँधलाई हल्लाइदिएँ, भला म के बनाउला, म त अहिले पनि त्यही नै हुँ। उनले भने, तिम्रो यही कुराबाट त मलाई आश्चर्य लाग्छ। तिमी बच्चै छौ, सम्पूर्ण गाउँ हाम्रो मित्रतालाई देखेर हाँस्छ। उनीहरूलाई थाहा पनि हुँदैन कि हामी दुईजना आपसमा के कुरा गर्छौँ, तर उनीहरूलाई के गुमाउँदैछौँ भन्ने कुरा थाहा छैन। मलाई थाहा छ, उनले जोड दिँदै भने, हो, मलाई थाहा छ कि म के गरिरहेको छु, म केही महसुस गरिरहेको छु, तर म त्यसलाई प्रष्टसँग देख्न सकिरहेको छैन। मैले मधुरो मधुरो देखिरहेको छु। सायद एक दिन जब तिमी ठुलो हुन्छौ तब म राम्ररी देख्न सक्छु कि तिमी के हौ। आज म स्वीकार गर्छु कि मग्गा बाबापछि शम्भु बाबु दोस्रो मानिस थिए जसले बुझ्न सके कि मसँग केही अवर्णनीय घटेको छ। उनी रहस्यदर्शी त थिएनन्, तर निकै राम्रा कवि थिए। कविलाई कहिलेकाहीँ अचानक रहस्यको झलक प्राप्त हुन्छ। उनी महान थिए किनभने उनले आफ्नो कवितालाई प्रकाशन गर्ने कहिल्यै पनि प्रयास गरेनन्, न कहिल्यै कवि सम्मेलनमा भाग नै लिए। निकै आश्चर्य लाग्छ कि उनी आफ्ना कविता मलाई 9 वर्षको बच्चालाई सुनाउँथे र मेरो सल्लाह माग्थे कविता राम्रो छ कि छैन भनेर। अब उनका कविताहरू प्रकाशित भएका छन्, तर अब तिनी छैनन्। उनको स्मृतिमा त्यसलाई प्रकाशित गरिएको छ। त्यसमा राम्रा राम्रा कविताहरू सङ्कलन गरिएको छैन। उनको कविताहरूको चुनाव त कुनै रहस्यदर्शीले नै गर्न सक्छ र ती कविताहरूको सङ्कलन गर्नेहरू त कवि पनि थिएनन्। जति उनले लेखेका थिए ती सबै मैले देखेको छु। धेरै त थिएनन्, केही लेख थिए, केही कविताहरू थिए र केही कहानीहरू थिए। तर अनौठो कुरा त यो छ कि ती सबैको विषय थियो जीवन। दार्शनिक जीवन होइन र काल्पनिक जीवन पनि होइन। जीवन जस्तो छ त्यस्तै क्षण क्षणमा बाँचियोस् यस्तो जीवन। अङ्ग्रेजीको शब्द लाइफ, जीवनलाई ठुलो पलबाट होइन तर सानो एलबाट लेख्थे, किनभने उनी अङ्ग्रेजीको ठुलो अक्षरको प्रयोगमा विरोधमा थिए। अङ्ग्रेजीको वाक्यको प्रारम्भमा पनि उनी सानो अक्षर नै लेख्थे, यहाँसम्म कि उनी आफ्नो नाम पनि सानै अक्षरबाट लेख्थे। एक दिन मैले सोधेँ, ठुलो अक्षरमा के गल्ती छ? तपाईँ ठुलो अक्षरको विरुद्धमा किन हुनुहुन्छ? उनले भने, म तिनीहरूको विरुद्धमा छैन। मलाई सुदूर भविष्यसँग होइन, वर्तमानसँग प्रेम छ। मलाई प्रेम छ साना साना चिजहरूमा, जस्तो चियाको कप, नदीमा पौडी खेल्नु, आरामले पल्टिएर घाम ताप्नु। यी साना साना चिज मलाई प्रिय लाग्छन् र तिनीहरूलाई ठुला अक्षरमा लेखिँदैन। म उनलाई राम्ररी बुझ्दछु। यद्यपि उनी सम्बुद्ध वा जागृत गुरु थिएनन्, कुनै पनि प्रकारले तिनलाई गुरु भन्न सकिँदैन। फेरि पनि म मग्गा बाबाभन्दा दोस्रो स्थानमा राख्छु, किनभने उनले मलाई त्यो बेला चिने जुन बेला चिन्न असम्भव नै थियो, पुरै असम्भव थियो। त्यो समयमा त सायद म पनि स्वयंले स्वयंलाई चिन्दैन थिएँ, तर शम्भु बाबुले मलाई चिने। जब म पहिलो पटक उनको उपसभापतिको अफिसमा प्रवेश गरेँ र हामी दुवैजनाको आँखा जुध्यो, तब एक क्षणका लागि त मौनता छायो। फेरि उनी उठे र मलाई भने, कृपया बस्नुहोस्। मैले भने, तर तपाईँलाई उठ्न किन आवश्यक पर्यो? उनले भने, आवश्यकताको प्रश्न होइन, तिमीलाई देखेपछि उभिने मन भयो, मलाई खुसी लाग्यो। यस्तो पहिला कहिल्यै पनि भएको थिएन। म गभर्नर जस्ता अरू शक्तिशाली मानिसहरूको अगाडि पनि उभिएको छु। नयाँ दिल्लीमा मैले वाइसरायतलाई पनि देखेको छु, तर तिनीहरूलाई देखेर पनि यसरी विस्मयले भरिएको थिइनँ जस्तो तिमीलाई देखेर भयो। यो कुरा कसैलाई पनि नभन्नु। मैले 40 वर्षसम्म यो कुरालाई गुप्त राखेँ। आज पहिलो पटक म यसलाई बताउँदैछु। यसलाई उल्लेख गर्दा मलाई सन्तोष लागेको छ। आज बिहान गुडियाले मलाई भनिन् कि म धेरै समयसम्म सुतिरहेँ। हो, धेरै वर्षपछि हिजो राति म राम्ररी सुतेँ। म चाहन्छु कि हरेक राति म यसरी नै सुतौँ। रातभरि एकछिनका लागि पनि मेरो निन्द्रा टुटेन। प्राय एकपटक त म उठेर अवश्य पनि आफ्नो घडीलाई हेर्ने गर्छु कि मेरो उठ्ने समय भयो कि भएको छैन। तर गएको राति मैले यति वर्षपछि एकपटक पनि घडीलाई हेरिनँ। मैले देवराजको मिश्रण पनि खान सकिनँ। उनले मेरो बिहानको नास्ताका लागि यसलाई तयार गर्छन्। यो एक प्रकारको गाढा हुन्छ, तर धेरै राम्रो। यसलाई खान गाह्रो हुन्छ किनभने त्यसलाई चपाउन आधा घन्टा लाग्छ। तर स्वास्थ्यका लागि यो धेरै राम्रो हुन्छ र निकै पौष्टिक हुन्छ। बिहानको नास्ताका लागि देवराजले बनाएको त्यो मिश्रण सबै व्यक्तिहरूले पाउनुपर्छ, तर यसलाई बिस्तारै बिस्तारै खानुपर्छ। बिहानको नास्तालाई अङ्ग्रेजीमा ब्रेकफास्ट भनिन्छ, तर यसलाई त ब्रेक स्लो भन्नुपर्छ, किनभने धेरै ढिलो गरेर खानुपर्छ र ब्रेक स्लो शब्द त सुन्दा पनि राम्रो लाग्दैन। आज दुई कारणले गर्दा मैले ब्रेकफास्ट छाड्नु पर्यो। पहिलो त मैले देवराज कहाँ समयमा आइपुग्नु पर्थ्यो, तर पनि 5 मिनट ढिलो भइसक्यो। मलाई ढिलो गरेर पुग्न राम्रो लाग्दैन। यदि मैले यो मिश्रणलाई खान सुरु गरेको थिएँ भने त्यसलाई खान यति समय लाग्थ्यो कि त्यसलाई समाप्त पार्दा लन्चको समय हुने थियो। ब्रेकफास्ट र लन्चको बिचमा कुनै समय नै रहने थिएन, जुन निकै आवश्यक पर्छ। यसैले मैले सोचेँ हिँड यसलाई छाडिदियो, तर मलाई यो मनपर्छ। नखाँदा मलाई अहिले त्यसको याद आइरहेको छ। अघिल्लो रात निकै अनौठो थियो, किनभने हिजो मैले तिमीहरूसँग शम्भु बाबुको कुरा गरेँ र त्यसबाट मेरो मनको भारी बिसाएँ। मैले आफ्नो पिताजी र उहाँसँग भइरहने सतत सङ्घर्षको कुरा पनि गरेँ र यो पनि भने कि कसरी उहाँको अन्त्य भयो। यसपछि मेरो सबै बोझ हट्यो। शम्भुबाबु एकजना यस्ता व्यक्ति थिए जो सम्बुद्ध हुन सक्थे, तर चुके। आफ्नो अति बौद्धिकताका कारणले गर्दा उनी चुके। उनी महामनीषी थिए। उनी एकैछिन पनि चुप रहन सक्दैनथे। उनको मृत्युको समयमा म उनीसँगै थिएँ। यो विचित्र संयोग हो कि मैले ती सबैजनाको मृत्युलाई देख्नु पर्यो जसलाई म प्रेम गर्थेँ। मर्नुभन्दा पहिला उनले मलाई टेलिफोन गरे, छिट्टै आऊ, म सायद केही दिन मात्र बाँच्न सक्छु। जबलपुर त्यो गाउँभन्दा 80 माइल टाढा थियो। म तुरुन्तै हिँडेँ र 2 घन्टामा त्यहाँ पुगेँ। मलाई देखेर खुसी भए। उनले मलाई त्यही दृष्टिले हेरे जस्तो उनले मलाई पहिलो पटक देखेका थिए जब म 9 वर्षको थिएँ। केही पनि भनिएन, तर सबै सुनियो। त्यो समयको मौन निकै मुखर प्रष्ट थियो। उनको हात समातेर मैले भने, तपाईँ आँखा बन्द गर्नुहोस्, खुल्ला नराख्नुहोस्। उनले भने, आँखा त छिट्टै नै आफै बन्द हुँदैछ, त्यो बेला म आँखा खोल्न सक्दिनँ। तिमी मलाई आँखा बन्द गर्नु भनेर नभन। यो समय म तिमीलाई हेर्न चाहन्छु। यसपछि सायद म अर्को पटक तिमीलाई हेर्न पाउँदिनँ कि। एउटा कुरा निश्चित छ, यसपछि तिमीले जन्म लिँदैनौ। अफसोस, मैले तिम्रो कुरा मानिनँ। तिमीले कतिपटक मलाई मौन हुनको लागि भनेका थियौ, तर मैले सधैँ टारिरहेँ। अब त टार्ने समय पनि रहेन। उनको आँखामा आँसु भरिएर आयो। म उनकै नजिक चुपचाप बसिरहेँ। उनको आँखा बन्द भयो र प्राण उड्यो। उनको आँखा निकै नै सुन्दर थिए। उनको अनुहार धेरै नै प्रतिभापूर्ण थियो। म धेरै सुन्दर मानिसहरूलाई जान्दछु, तर तिनी जस्तो सुन्दर व्यक्ति अरू देखिनँ। उनको सुन्दरता दिव्य थियो। उनी मेरा धेरै प्रिय थिए र अहिले पनि छन्। अहिलेसम्म उनले शरीर धारण गरेका छैनन्। म उनको प्रतीक्षामा छु। यो कम्युनका कैयौँ उद्देश्य छन्। केही उद्देश्यलाई तिमीहरूले जान्दछौ, केहीको जानकारी मलाई मात्र छ। कम्युनको व्यवस्थापनलाई यो थाहा छैन कि केही आत्माहरूलाई प्रतीक्षा गरिरहेको छु। म केही यस्ता दम्पतिहरूलाई तयार गर्दैछु जसले ती आत्माहरूलाई ग्रहण गर्न सकुन्। शम्भुबाबु चाँडै नै यहाँ आउनेछन्। ती व्यक्तिसँग सम्बन्धित यति स्मृतिहरू छन् कि मैले बारम्बार त्यसलाई उल्लेख गर्नुपर्छ, तर अहिले म मात्र उनको मृत्युको बारेमा भन्न गइरहेको छु। निकै अनौठो कुरा त यो छ कि म पहिला उनको मृत्युको चर्चा गरिरहेको छु र अरू कुरा पछि गर्नेछु। जबसम्म मेरो प्रश्न छ, मलाई यो अनौठो लाग्दैन, किनभने मलाई थाहा छ मृत्युको क्षणमा व्यक्ति पूर्ण रूपले फुल्छ, प्रस्फुटित हुन्छ। प्रेममा पनि यस्तो चमत्कार हुँदैन, हुन सक्छ, तर प्रेमीले त्यसलाई रोक्छन्, त्यसमा बाधा पुर्याउँछन्। प्रेममा दुईजना व्यक्तिको आवश्यकता पर्छ, मृत्युमा त व्यक्ति एक्लै पर्याप्त हुन्छ। मृत्युमा अरूले कुनै बाधा पुर्याउन सक्दैन। मैले शम्भु बाबुलाई यति आनन्द र यति शान्तिसँग मरेको देखेँ कि उनको अनुहारलाई कहिले पनि बिर्सन सक्दिनँ। तिमीहरूलाई जानेर आश्चर्य लाग्ला कि उनको अनुहार अमेरिकाका भूतपूर्व राष्ट्रपति रिचर्ड निक्सनसँग मिल्दोजुल्दो थियो। निक्सनको कुरूपता उनीमा थिएन, होइन भने शम्भुबाबु पनि भारतका राष्ट्रपति बन्न सक्थे। यसमा कुनै सन्देह छैन कि भारतका राष्ट्रपति सञ्जीव रेड्डीभन्दा कैयौँ बढ्ता उनी प्रतिभाशाली थिए। तर मेरो भन्नुको अर्थ यो हो कि हेर्दाखेरि उनी सानो बेलाका निक्सन जस्ता देखिन्थे। साँचो कुरा त यो हो कि जब आत्माहरू बेग्लै हुन्छन् तब बाहिरी रूप एउटै भए पनि अनुहारको आभामण्डल बेग्लै हुन्छ। यसैले मलाई गलत नसम्झनु, किनभने तिमीहरू सबैजना त रिचर्ड निक्सनलाई जान्दछौ र म मात्र शम्भु बाबुलाई जान्दछु। यसले गर्दा गलतफहमी हुन सक्छ। अब यो बिर्सिदिनु कि मैले भने कि उनीहरू एउटा जस्ता देखिन्थे, बिर्सिदेऊ। राम्रो त यही हुन्छ कि अनुहारलाई जान्दै नजान, रिचर्ड निक्सन जस्तै उनलाई कल्पना गर्नुभन्दा नसोच्दा राम्रो हुन्छ। रिचर्ड निक्सनका लागि मेरो दिलमा थोरै ठाउँ त छ, किनभने उनी शम्भु बाबु जस्तै देखिन्छन्। यसका लागि मलाई माफ गर, उनी शम्भु बाबुको लायक छैनन्। तर म विवश छु। जब म निक्सनको फोटोलाई देख्छु तब म शम्भु बाबुलाई देख्छु, निक्सनलाई होइन। जब निक्सन अमेरिकाका राष्ट्रपति बने अनि मैले मनमा नै सोचेँ, वाह, कमसेकम शम्भु बाबु जस्तो देखिने मानिस अमेरिकाको राष्ट्रपति बनेछ। शम्भु बाबुलाई अमेरिकाको राष्ट्रपति बनाउन मलाई राम्रो लाग्छ, तर यो त सम्भव छैन। हो, यी दुईजनाको अनुहार मिलेकाले मलाई सन्तोष भयो। जब निक्सनले त्यो काण्ड, वाटरगेट काण्ड गरे तब मलाई धेरै लाज लाग्यो, किनभने उनी शम्भु बाबु जस्ता देखिन्थे। जब उनले राष्ट्रपतिबाट त्यागपत्र दिए तब म उदास भएँ। उनको कारणले गर्दा होइन, उनीसँग त मेरो कुनै सम्बन्ध थिएन। यस कारणले गर्दा कि अब म समाचार पत्रमा शम्भु बाबुको अनुहार देख्न पाउँदिनँ। अब त यो समस्या पनि रहेन, किनभने अचेल म समाचार पत्र नै पढ्दिनँ। कैयौँ वर्षदेखि मैले त्यसलाई पढेको छैन। एउटा समय थियो जब म 4वटा समाचार पत्रलाई 1 मिनटमा पढ्थेँ, तर बितेको 2 वर्षमा मैले एउटै समाचार पत्र पनि पढेको छैन। अब म पुस्तक पनि पढ्दिनँ, केही पनि पढ्दिनँ। जे सिकायो त्यसलाई बिर्सन, त्यसलाई मेटाउन मेरो धेरै शक्ति, धेरै नै ऊर्जा खर्च भयो, तर त्यसो गर्न म सफल भएँ। समाजले मलाई जे सिकायो त्यसलाई मैले मेटाइदिएको छु र अब म दोस्रो पटक अशिक्षित गवार केटो बनेको छु। अङ्ग्रेजीमा यसका लागि कुनै पनि शब्द छैन, तर हिन्दीमा गाउँको मानिसलाई गवार भनिन्छ, देहातलाई गाउँ भनिन्छ र त्यहाँ बस्ने मानिसलाई गवार भनिन्छ। गवारको अर्थ मूर्ख पनि हुन्छ र यो दुईवटा शब्द पनि घुलमिल भएका छन् कि अब कसैले पनि सोच्दैनन् कि गवारको अर्थ गाउँले हुन्छ। सबैले सोच्ने गर्छन् यसको अर्थ मूर्ख नै हुन्छ। म त गाउँबाट त्यो कोरा कागज जस्तो आएको थिएँ जसमा केही पनि लेखिएको थिएन। गाउँबाट टाढा रहँदा पनि म जङ्गली केटो नै बनिरहेँ। मैले कहिल्यै पनि कसैलाई मेरो विषयमा केही लेख्न दिइनँ। मानिसले सधैँ तयार रहन्छन्, तयार मात्र होइन, उनीहरू आग्रह पनि गर्छन् कि कुनै न कुनै प्रकारले तिमीमा केही लेखिदियौँ। म त गाउँबाट पुरै खाली आएको थिएँ र अब म यो भन्न सक्छु कि यो बीचमा जे लेखिएको थियो त्यो सबै नै मैले मेटाएको छु, पुरै मेटाएको छु। साँचो कुरा त मैले त्यो पर्खाललाई नै भत्काइदिएको छु जसमा अर्को पटक केही लेख्न सकियोस्। शम्भु बाबुले पनि यस्तो गर्न सक्थे। मलाई थाहा छ कि उनी बुद्ध बन्न योग्य थिए, तर भएनन्।
पेसाले उनी वकिल थिए र यो नै बाधा बन्यो। मैले अनेकौं प्रकारका मानिसहरूलाई बुद्ध बनेको देखेको छु, तर आजसम्म कुनै वकिल बुद्ध भएको देखेको छैन। यो पेसामा रहेका मानिसहरूले त्यो बेलासम्म बुद्ध बन्न सक्दैनन् जबसम्म उनले आफ्नो सम्पूर्ण शिक्षालाई नै परित्याग गर्दैनन्। शम्भु बाबुले त्यति साहस गर्न सकेनन्। मलाई उनका लागि धेरै नै अफसोस छ, अरू कसैका लागि पनि अफसोस छैन, किनभने यस्तो कुनै दोस्रो मैले पाउन सकिनँ जसमा यति योग्यता भएको होस् र फेरि पनि उफ्रिन नसकेको होस्। मैले बारम्बार उनीसँग सोधेँ, शम्भु बाबु के सङ्कोच छ? र सधैँ उनी एउटै उत्तर दिने गर्थे, के भनौँ, कसरी भनौँ, मलाई स्वयं पनि थाहा छैन कि समस्या के छ, तर केही न केहीले मलाई रोकेको छ। मलाई थाहा छ समस्या के थियो, उनलाई पनि थाहा थियो, तर उनले कहिले पनि थाहा छ भन्ने कुरालाई मानेनन्। उनी यो पनि जान्दथे कि उनलाई थाहा छ भन्ने कुरा मैले जानेको छु। जब म उनीसँग प्रश्न सोध्थेँ तब उनी आँखा बन्द गर्थे, तर म पनि कम्ता जिद्दी छैन। म बारम्बार उनीसँग सोध्थेँ, भन्नुहोस् कठिनाई केमा छ? उनी आफ्नो आँखालाई बन्द गर्थे, किनभने उनी मेरो आँखामा आँखा जुदाउन चाहँदैनथे, किनभने त्यो बेला उनी झुटो बोल्न सक्दैनथे। त्यो बेला उनी वकिलको जस्तै झुट बोल्न सक्दैनथे। अब त उनी जीवित छैनन्। अब म यो भन्न सक्छु कि यद्यपि उनी बुद्ध थिएनन्, तथापि बुद्धत्वको नजिक थिए। कुनै अरूको बारेमा म यस्तो कहिल्यै भन्दिनँ। बुद्धत्वको नजिक, बुद्धत्वको नजिक हुने विशेष वर्ग मैले मात्र शम्भु बाबुको लागि राखेको छु।